प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको पुरा नाम सरोज प्रसाद गुरागाई हो, तर काठमाडौँ महानगरपालिकाको वेबसाइटमा भने सरोज गुरागाई मात्र उल्लेख छ। राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार उल्लङ्घनकर्ताको कालो सूचीमा राखेका गुरागाईलाई सङ्घीय सरकारले रहस्यमय ढङ्गले काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाएको पाइन्छ। सिराहाको प्रमुख जिल्ला अधिकारी हुँदा सुदीप शर्मा भन्ने चक्रबहादुर खत्रीलाई स्वेच्छाचारी रूपमा पक्राउ गरी गैरकानुनी थुनामा राखी मानव अधिकार उल्लङ्घन गर्ने कार्यमा संलग्न रहेको अभियोग राष्ट्रिय मानव अधिकार आयोगले गुरागाईलाई कारबाहीका लागि सिफारिस गरेको पाइन्छ। यो पनि हेर्नुहोस्, मानव अधिकार उल्लङ्घनका दोषीहरूको सूचीमा गुरागाईको नाम पनि समावेश छ। आयोगले सरकारलाई कारबाहीका लागि सिफारिस गरेको पाइन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2080 पुस 20 गते विभागीय कारबाही गर्ने सिफारिस यथाशीघ्र कार्यान्वयन गर्न गृह मन्त्रालयले दिएको निर्देशनमा समेत गुरागाईको नाम 3 नम्बरमा छ। राष्ट्रिय मानवाधिकार आयोगको कालो सूचीमा परेका र विभागीय कारवाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गृह मन्त्रालयलाई निर्देशन दिएका गुरागाई कसरी काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बनेर गए र पठाइए, प्रश्न अनुत्तरित छ।